जेनजीहरूलाई सरकारले गोली हान्यो, त्यत्रो गोली हान्ने चाहिँ नि सरकारको सारथी भएको नेपाली कङ्ग्रेस आज कुन मुखले चाहिँ नि भोट माग्न आएको?
घोषणा र प्रतिबद्धता धेरै भए। अब नागरिकले मतदाताले खोजेका रिजल्ट हुन्।
त्यो त पहिलादेखि भन्दै आउनु भयो तपाईँहरूले, 7 सालदेखि भन्दै आउनुभएको विषय होइन र यो त।
पहिलो चरणको काम एउटा चिज हुन र आज के छ भनेदेखि म समाधान सँगसँगै यो क्षेत्रको नयाँ सम्भावना बोकेर पनि म यो क्षेत्रको राजनीतिमा आएको छु। यो नेपाली काङ्ग्रेसले
आज पनि हामीले गर्न सकेनौँ भनेर 70-72 वर्षदेखि नै भोट माग्दै हिँड्नु परेछ तपाईँहरूले।
नेपाली काङ्ग्रेस होइन, म हरेक नागरिकसँग ती 3 महिनामा त्रैमासिक रूपमा जोडिन चाहन्छु। सुधार्यो, आफूलाई बदलियो, बदलिएको बिस्तारै फागुन 21 गतिको निर्वाचन पछाडि हाम्रो सरकार नेपाली काङ्ग्रेस पहिलो दर भएर बहुमत भएर आउँछ।
भनेको बदलिएको कङ्ग्रेसले देश बदल्छ, के गरी विश्वास गर्ने भन्नु? नमस्कार, सुनौलो नेपालको निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनुज। यति बेला सुनौलो नेपाल निर्वाचन विशेष कार्यक्रम लिएर देशका विभिन्न निर्वाचन क्षेत्रमा पुगिरहेको छ र त्यसै क्रममा आज काठमाडौँ क्षेत्र नम्बर 2 मा सुनौलो नेपालको निर्वाचन विशेष टिम यति बेला काठमाडौँ क्षेत्र नम्बर 2 मा आइपुगेको छ र यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ नेपाली कङ्ग्रेसका काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेदवार कविर शर्मा। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? काठमाडौँ क्षेत्र नम्बर 2 मा यहाँको उम्मेदवारी किन, त्यहाँबाट सुरु गरे?
काठमाडौँ क्षेत्र नम्बर 2 को विकासका लागि र काठमाडौँ क्षेत्र नम्बर 2 को प्राकृतिक नेतृत्वको लागि कविर शर्माको उम्मेदवारी रहेको छ।
के के छन् एजेन्डा तपाईँका?
मेरो एजेन्डा त्यही अहिले हाम्रो देशमा रहेको चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार विकास, रोजगारी, यी यावत कुरा नै शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार विकासहरूको कुरामा नै फोकस भएर मेरो एजेन्डाहरू छ। र सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि काठमाडौँ क्षेत्र नम्बर 2 मा सबभन्दा पहिलो कुरा जनप्रतिनिधि र मतदाता नागरिकसँगको सम्बन्ध असाध्यै शङ्कास्पद रूपमा रहेकोमा म त्यसलाई एकदम हार्दिकता र एकदम सँगै जोडिएको सम्बन्ध राख्न चाहन्छु। आजसम्म काठमाडौँ क्षेत्र नम्बर 2 मा पारदर्शी र जवाफदेहिता राजनीति नरहेको, मतदाताहरूसँग मतदाताले मतदान गरिसके पछाडि त्यसपछि जनप्रतिनिधि मतदातासँग नजोडिएको परिस्थितिमा मेरो उम्मेदवारी हरेक मतदातासँग त्रैमासिक रूपमा आफ्ना एजेन्डाहरूलाई र आफ्ना चाहिँ एजेन्डाका प्रतिफलहरूलाई त्रैमासिक रूपमा संवाद गर्ने, भएका प्रगतिहरूको विवरण सार्वजनिक गर्ने र भएका चुनौतीहरूलाई पनि छलफल लिएर जाने कुरामा म हरेक नागरिकसँग ती 3 महिनामा त्रैमासिक रूपमा जोडिन चाहन्छु। र दोस्रो कुरा, मैले यो क्षेत्रको र देशकै समस्याको समाधान शिक्षा क्षेत्रलाई जसरी भए पनि त्यसलाई चाहिँ एउटा व्यवस्थित तरिकाले नयाँ रिफर्म गर्न जरुरी छ, जसले अहिलेको मार्केट अनुसारको, अहिलेको समय अनुसारको रिलेभेन्ट शिक्षालाई जीवन उपयोगी शिक्षा बनाएर चाहिँ हरेक कक्षा कोठालाई सुधार्न जरुरी देखिएको छ। र हाम्रा विद्यालयका सार्वजनिक हुन् कि सामुदायिक हुन् कि संस्थागत विद्यालय, सबै विद्यालयहरूलाई चाहिँ जीवन उपयोगी शिक्षा सँगसँगै एउटा किशोर अवस्थामा जीवन उपयोगी शिक्षा सँगसँगै स्किल अप गर्न सक्छ, सिपयुक्त शिक्षा दिन सक्यो भने जब ऊ युवा अवस्थामा पुग्छ कमाउँदै उच्च शिक्षा पढ्न सक्ने एउटा आत्मविश्वास भर्न सक्ने एउटा युवा निर्माणका लागि हरेक शिक्षा ऐनमा परिवर्तन गरेर हरेक किशोर अवस्थामा चाहिँ एउटा विद्यालयमा जुन पाउने एउटा ज्ञान र सिप छ त्यसको करिकुलमहरूलाई चेन्ज गरेर जाने कुरामा एउटा मेरो प्रमुख एजेन्डा शिक्षामा छ। र दोस्रो कुरा, जसरी यो बेरोजगारको समस्या छ, यो बेरोजगारी समस्यालाई सुल्झाउनका लागि जब हामीले स्किल अप गरेका विद्यार्थीहरू जब एउटा किशोर अवस्थामा स्किल अप विद्यालयले गर्छ, त्यसै गरी नगरपालिकाले, म्युनिसिपालिटीले, पालिकाहरूले त्यसलाई चाहिँ बिजनेस इन्क्युबेसन मार्फत एउटा रोजगारी गर्ने इन्भाइरोमेन्टहरूलाई चाहिँ एउटा चाहिँ क्रिएट गर्न सक्यो भने पहिला स्किल अप गर्ने, दोस्रो चाहिँ इन्भाइरोमेन्ट, उद्यमी इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो भने यसरी एउटा मानव स्रोत र साधनको उचित व्यवस्थापन र मानव स्रोत र साधनलाई एउटा नयाँ ढङ्गले चाहिँ बनाउन तयार गर्न सक्यो भने यो देशको समृद्धिको यात्रामा सबभन्दा ठुलो र आवश्यक चिजै यो र मेरो सबभन्दा पहिलो मुख्य एजेन्डा मानव स्रोतको विकास गर्ने नै सबभन्दा पहिलो रहेको छ।
जस्तो यो काठमाडौँ क्षेत्रमा दुईका समस्याहरू चाहिँ के के रहेछन्, के के पाउनुभयो तपाईँले? यो चाहिँ सुगम मध्येको पनि एकदमै सुगम क्षेत्र, सुगम हो नि त काठमाडौँ राजधानी भएका कारण यहाँका जनताको मेन मुख्य समस्या चाहिँ के के रहेछ?
होइन
जस्तो कर्णालीको जनताको समस्या फरक हुने होला, यहाँको जनताको समस्या चाहिँ के रहेछ?
हामी विकासशील देश भएर यहाँ समस्या अनेकौँ छन्। खानेपानीको समस्यादेखि बाँदर र बँदेलको समस्यादेखि यहाँ चाहिँ सामान्य एउटा चाहिँ खोलाको किनारमा रहेका वासस्थानलाई चाहिँ बाढीका समस्यादेखि पहिरोका समस्यादेखि यहाँ अनेकौँ समस्या छ। हाम्रो सोसाइटी समस्याभन्दा बाहिर छैन। त्यो भएको कारणले हाम्रो प्राथमिकता चाहिँ के हुन् भन्ने कुरा हो। अहिलेको प्राथमिकता भनेको पहिलो प्राथमिकता यहाँ खानेपानीको एकदम ठुलो समस्या छ। कागेश्वरी मनोहरा नगरपालिका, शङ्खरापुर र महानगरका दुईवटा वडा 9 र 32 मा खानेपानीको ठुलो समस्या छ। त्यही भएर हामीले चाहिँ खानेपानीको समस्या समाधान गर्नलाई एउटा दीर्घकालीन परियोजना र यो चाहिँ अहिले सर्ट टर्म प्रोजेक्ट दुइटै चिज चाहिँ यहाँ सञ्चालन गर्न जरुरी देखिएको छ। र मैले भनेको छु, जो नागरिकसँग प्रतिबद्धता पनि जाहेर गरेको छु, जसरी मेलम्चीको पानी, मेलम्ची खानेपानी परियोजनाको पानी यही कागेश्वरी मनोहरा नगरपालिका हुँदै विभिन्न अरू जिल्लामा गएको छ। त्यो खानेपानीलाई यहाँको खानेपानीको सिस्टमसँग जोडेर सबैलाई शुद्ध खानेपानी पाउने एउटा चाहिँ अधिकार सुनिश्चित गर्नका लागि मेरो प्रतिबद्धता छ।
अब मुख्य रूपमा चाहिँ तपाईँको यहाँ कुन दलसँग प्रतिस्पर्धा हुने हो? जस्तो नयाँहरू भनिएका छन्, परम्परागत राजनीतिक दलहरू छन्, एमाले छ।
यहाँ कुनै नयाँ दल र पुरानो दल छैन, सबै दल पुरानो दल हो। तर अहिलेको दलको प्रतिस्पर्धा भन्दा पनि कुन सोचको व्यक्तित्व राजनीतिमा प्रतिस्पर्धा गर्न खोजिरहेको छ भन्ने कुरो हो। तर मेरो जुन चाहिँ एउटा घर दैलोको उदेखि सबै चिजको कुरामा मैले हेर्दाखेरि प्रतिस्पर्धा यही दल भन्नेसँग छैन। सबै दलहरूले आफआफ्नो घोषणा र प्रतिबद्धताहरू नागरिकसम्म जाहेर गर्नुभएको छ। अब मतदाताले त्यो कुरालाई कसरी लिनुहुन्छ फागुन 21 गते पछाडि थाहा हुन्छ। तर हाम्रो कन्सर्न चाहिँ के हो भनेदेखि नेपाली काङ्ग्रेस नयाँ सोचसहित आएको छ। कविर शर्माको काठमाडौँ क्षेत्र नम्बर 2 मा उम्मेदवारी नयाँ सोच र यो क्षेत्रलाई व्यवस्थित एउटा कन्स्टिट्युएन्सी बनाउने, यसलाई चाहिँ एउटा रोल मोडलमा यो कन्स्टिट्युएन्सीलाई लिएर जाने, यहाँको शिक्षा, स्वास्थ्य, खानेपानीको फरक ढङ्गले एउटा चाहिँ विकास गर्दै लिएर जाने र पूर्वाधारको विकासको कुरामा चाहिँ जसरी यो अर्बनाइजेसनमा अगाडि बढ्दैछ यो कागेश्वरी मनोहरा नगरपालिका र शङ्खरापुर नगरपालिका, यहाँ व्यवस्थित सहर, व्यवस्थित मनोहरा कोरिडोर, व्यवस्थित बागमती कोरिडोर सँगसँगै यहाँ शिक्षा र तपाईँको चाहिँ आइटीको चाहिँ एउटा चाहिँ सेन्टर बनाउन सकिन्छ यो ठाउँ। किन मेट्रोपोलिटन सिटीसँग जोडिएको हाइली पपुलेटेड जोन भएको कारणले हामी सर्भिस ओरिएन्टेड चाहिँ कामहरू चाहिँ यहाँ गर्न सक्छौँ। र यसमा चाहिँ हिजो कागेश्वरी मनोहरा नगरपालिका जुन चाहिँ एउटा स्पोर्ट्स सिटीको कन्सेप्टमा अगाडि बढेको छ, त्यो स्पोर्ट्स सिटीको कन्सेप्टलाई नेसनल लेभलमा लबिङ गरेर यहाँ चाहिँ पूर्वाधार स्पोर्ट्स सिटीमा एउटा पूर्वाधारको विकासको गर्नका लागि पनि म प्रतिबद्ध छु। आज सामान्य खानेपानीको समस्यादेखि एउटा चाहिँ बाँदर र बँदेलको किसानलाई समस्यादेखि र यहाँ चाहिँ एउटा रोजगारीको हरेक युवामा एउटा चाहिँ शिक्षा पाउँदै गर्दाखेरि एउटा एजुकेटेड युथमा पनि एउटा चाहिँ रोजगारीको चाहिँ एउटा अवसर नमिलेर धेरै कुरा समस्याहरू यो ठाउँमा छन्। तर सबै कुराको समस्या म यही काठमाडौँ क्षेत्र नम्बर 2 को मूलपानीमा जन्मिएको, यहीँ हुर्किएको र यहाँको यावत समस्यासँग परिचय पनि रहेको र विगत लामो समयसँग यहाँको राजनीतिमा जोडिएको पनि, विद्यार्थी जीवनको राजनीतिसँग जोडिएको पनि र आफैमा पनि पेसाले भूगर्भविद पनि भएको र युवा पनि भएको हिसाबले यी सबै चिजमा म समाधान सँगसँगै यो क्षेत्रको सम्भावना, नयाँ सम्भावना बोकेर पनि म यो क्षेत्रको राजनीतिमा आएको छु, उम्मेदवारी दिएको छु। यो क्षेत्रको सम्भावनामा हामी शङ्खरापुर नगरपालिकालाई सम्पदा बस्तीमा चाहिँ रूपान्तरण गरेर त्यहाँ इको टुरिज्म लगायतका सबै चिजका चाहिँ पर्यटन पूर्वाधार बनाउने, त्यहाँको संस्कृति र पर्यटन जोड्न सक्दाखेरि त्यहाँका युवा पुस्तामा नयाँ ढङ्गको एउटा चाहिँ सोसियो इकोनोमिक परिवर्तन, सामाजिक आर्थिक परिवर्तन ल्याउन सक्छ। त्यस्तै कागेश्वरी मनोहरा नगरपालिकामा हामी मनोहरा कोरिडोर व्यवस्थित रूपमा बनाउन सक्यौँ भनेदेखि यहाँको सहरको सहरी पूर्वाधार नयाँ ढङ्गले विकास हुन सक्छ र खानेपानी, ढल सबै चिजको एउटा सहरी सुरक्षादेखि सबै चिजको एउटा नयाँ सहर काठमाडौँसँग जोडिएको नयाँ व्यवस्थित सहर बन्न सक्ने कुरो भएको हुनाले सबै चिजको लागि सहरी पूर्वाधार, एउटा चाहिँ पर्यटन पूर्वाधार र चाहिँ एउटा चाहिँ स्पोर्ट्सको पूर्वाधार र भोलि चाहिँ रोजगारी क्रिएट गर्नलाई IT hub र एजुकेसनल हब बनाउन सक्ने यो ठाउँमा चाहिँ काम गर्न सकिन्छ। त्यसका लागि मेरो नीति, मेरो नेतृत्व र जुन चाहिँ मैले प्रतिबद्धता पत्रमा जुन चाहिँ यो चुनावका लागि गरेका 26वटा बुँदा छन्, ती बुँदालाई जवाफदेही र पारदर्शी ढङ्गले, सोसाइटीमा हरेक 3-3 महिनामा चाहिँ नागरिकसँग संवादमा गएर भएका प्रयासहरूलाई पनि पारदर्शी ढङ्गले देखाएर र रहेका चुनौतीहरूलाई पनि र हल गर्ने एउटा प्रयासमा लाग्ने कुरामा म कटिबद्ध छु, प्रतिबद्ध छु। घोषणा र प्रतिबद्धता धेरै भए, अब नागरिकले मतदाताले खोजेका रिजल्ट हुन्। रिजल्ट ओरिएन्टेड काम गर्नका लागि कविर शर्माको उम्मेदवारी प्रष्ट रूपमा काठमाडौँ क्षेत्र नम्बर 2 मा छ।
अब जस्तै तपाईँ यहाँ उम्मेदवार हुँदै गर्दाखेरि जस्तो अचेलभरि टोल चौतारातिर चियागाउँमा चाहिँ मान्छेहरू के भन्दा रहेछन् भनेदेखि यो निर्वाचन जे कारण चाहिँ यो यस्तो खालको निर्वाचन हुने परिस्थिति आयो, नेपाली कङ्ग्रेस पनि सरकारमा थियो, एमालेसँग सँगै सँगै हात लागेर हातमा हात हस्टेमा हस्टे गरेर सरकारमा थियो। सरकारमा हुँदै गर्दाखेरि सामाजिक सञ्जाल फ्याक्ट बन्द भयो, जेनजीहरू आन्दोलनमा उत्रे, जेनजीहरूलाई सरकारले गोली हान्यो, त्यत्रो गोली हान्ने चाहिँ नि सरकारको सारथी भएको नेपाली कङ्ग्रेस आज कुन मुखले चाहिँ नि भोट माग्न आएको भनेर प्रश्न गर्छन् क्या मान्छेहरू।
होइन, यो तपाईँको प्रश्न एक हदसम्म तपाईँले गरेको कुरा समाजमा ती कुरा पनि छन् र म के भन्न चाहन्छु भनेदेखि अहिलेको परिस्थिति भदौ 23 र 24 को घटनालाई मात्र हेरेर मात्र हुँदैन। हामीले जुन किसिमको संविधान बनिसकेपछि नेपाली काङ्ग्रेसले शान्ति प्रक्रियालाई टुङ्गाएर संविधान बनाइसकेपछि सम्पूर्ण नागरिकहरूको चाहिँ एउटा किसिमको नयाँ एउटा चाहिँ ढङ्गले चाहिँ जीवनस्तर सुध्रिन्छ, भएका यावत समस्याहरूलाई समाधान हुन्छ भनेर जुन किसिमको सपना आम नागरिकले नेपालीहरूले देखेका थिए, तर बिचको सरकारको कामकाजदेखि सबै चिजले ती कुरो हुन सकेन। त्यसले निराशा पैदा गर्यो। नेपालमा युवामा पनि निराशा छायो र जसको चाहिँ तिनीहरूको अभिभावकहरू पनि आफ्नो युवा पङ्क्ति जसरी चाहिँ विदेशी नलागेको र आफ्नो बुढेसकालमा पनि आफ्ना चाहिँ सन्ततिहरू आफूसँग नहुँदादेखि त्यसले ठुलो निराशा समाजमा जन्माएको थियो। र काम गर्ने उद्योगी होइन, उद्योगीदेखि उद्योगी मेरो कुरा त सुन्नु, मेरो कुरा त सुन्नु, उद्योगीदेखि सबै चिजको कुरामा चाहिँ एउटा चाहिँ वातावरण नबन्दाखेरि निराश थिए पब्लिक।
हो त्यही त, निराशाको त्यो मत चाहिँ पोखिँदाखेरि गोली हान्ने सरकारको नेतृत्व गरिरहेको दल आज कठैबाट किन भोट माग्न आएको भनेर भन्दा रहेछन् क्या मान्छेहरू चाहिँ।
त्यो निराशाका कारणले गर्दाखेरि धेरैवटा उत्तेजना पैदा भयो। तर त्यो उत्तेजनालाई कसैले कुन तरिकाले प्रयोग गर्यो होला, अब त्यतातिरतिर नजाउँ। तर फागुन 21 गतेको निर्वाचन पछाडि अब हाम्रो सरकारको कामकाज, लोकतन्त्रमा सरकारको कामकाजै त्यो लोकतन्त्र कतिसम्म चाहिँ उन्नत छ भन्ने कुरो नापेर अगाडि बढ्ने हो। त्यही भएर सरकारको कामकाज सुशासनमा प्रतिबद्ध, पारदर्शिता प्रतिबद्ध र जुन चाहिँ अहिले देखेको ढिला सुस्ती र सिस्टममा काम नगर्ने जुन चाहिँ प्रवृत्ति छ त्यो अन सिस्टम काम हुने सरकारको कामकाज बनाउन सक्यो भने पहिलो चरणको काम त्यो सरकारको काम, पहिलो चरणको काम एउटा चिज हुन्छ।
अनि त्यो त पहिलादेखि भन्दै आउनु भयो तपाईँहरूले, 7 सालदेखि भन्दै आउनुभएको विषय होइन र यो त।
र आज के छ भनेदेखि आज रिलेभेन्ट नेतृत्व छ।
होइन त अहिलेसम्म हुन सकेन, आज पनि हामीले गर्न सकेनौँ भनेर 70-72 वर्षदेखि नै भोट माग्दै हिँड्नु परेछ तपाईँहरू।
आज यस्तो चिज कुरा हो, यो नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसले जसरी आफूलाई परिष्कृत गर्दै बदलेको छ, मलाई लाग्छ एउटा नेपालमा रहेको राजनीतिक दल जसले समाजलाई बुझेको छ, जसले देशलाई बुझेको छ, जसले आफूलाई परिपक्व बनाएर नेतृत्व लिएर गएको छ, यसले नै यो मुलुकको विकल्प होइन, नेपाली काङ्ग्रेस मुलुकको आवश्यकता हो। यसले त्यो आवश्यकतालाई बुझेर जसरी यसले आफूलाई पुनर्निर्माण गर्यो, परिष्कृत गर्यो, यो परिष्कृत गरेको नेपाली काङ्ग्रेसले जुन एउटा नवीन सोच राखेको छ, यो नवीन सोचले जुन नयाँ अनुहारहरू नेपाली काङ्ग्रेसले अहिले उम्मेदवारी दिएको छ, ती सबैको एउटै मात्र मूल मकसद हो, यो मुलुकको समुन्नति, यो मुलुकको समृद्धि, यो मुलुकको समृद्धिका लागि जुन सुशासन एउटा चिज कुरा छ र सुशासनसँगै यो देशको विकासका लागि जुन नयाँ किसिमको योजना र धारणा छ, ती सबै कुरामा हामी प्रतिबद्ध छौँ। हिजो के भयो भन्दाखेरि पनि अबको मुलुक लिएर जानलाई कुन सोच र कुन तरिकाले एउटा आत्मविश्वास युवामा जगाउने भन्ने कुराको मूल प्रश्न हो। त्यही भएर त नेपाली काङ्ग्रेस परिवर्तन भयो, आफूलाई सुधार्यो, आफूलाई बदलियो।
भनेको बदलिएको कङ्ग्रेसले देश बदल्छ, के गरी विश्वास गर्ने भन्नु त?
बदलिएको राजनीतिमा राजनीति सधैँ होइन, राजनीति भने जहिले पनि आशाका लागि गरिन्छ, सोसाइटीमा जहिले पनि आशाका लागि गरिन्छ।
अहिलेसम्म नेपाली कङ्ग्रेस पटक पटक सरकारमा गयो, बहुमत पनि प्राप्त गर्यो।
मलाई के विश्वास छ भनेदेखि र आम मतदातालाई के विश्वास छ भने अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्व र नेपाली काङ्ग्रेसले जुन भिजन सारेको छ त्यो भरोसायोग्य छ। नेपाली काङ्ग्रेसले जे कमिटमेन्ट गर्छ त्यो कमिटमेन्ट पुरा गर्छ। आज मतदाताको घर अगाडि गएर घर दैलोमा गएर कमिटमेन्ट पुरा गरेको छ। समुन्नतिको लागि हामी काम गर्छौँ। नेपाली काङ्ग्रेसलाई बदल्यौँ, अब मुलुकलाई बदल्छौँ, सुशासनको काम गर्छौँ, युवा पुस्तालाई नेपालमै रोजगारी दिने वातावरण जुन बनाउँछौँ भनेर भनेको छ।
त्यसो गरेको एयरपोर्टमा किन त्यस्तो हुल देखिन्थ्यो र भन्नु त सर?
जसरी हिजो बिस्तारै फागुन 21 गतिको निर्वाचन पछाडि हाम्रो सरकार नेपाली काङ्ग्रेस पहिलो दर भएर बहुमत भएर आउँछ र त्यसले जसरी चाहिँ सरकारको कामकाज लिएर जान्छ, तपाईँले त्यसपछि फेरि मलाई बोलाएर चाहिँ अन्तर्वार्ता लिनुहोला, म त्यसपछि तपाईँलाई भनिदिन्छु काङ्ग्रेस हिजो र आजको काङ्ग्रेसको सरकारको कामकाज परिवर्तन भएको भएन। हिजो देखिएको सरकारको एउटा चाहिँ तरिका र आज भएको नयाँ नेतृत्वको सरकारको तरिका परिवर्तन भएको भएन, त्यो दिन सोचौँला। तर आज हामी के भनेदेखि आशाका लागि नयाँ पुस्तालाई आशा गरेर भरोसा गरेर मत दिनुहोस्, यो मुलुकलाई समुन्नतितर्फ लिएर जाने। हिजो जसरी हाम्रो गर्विलो इतिहास छ त्यो गर्विलो इतिहासलाई साँची राखेर नेपाली काङ्ग्रेसले नयाँ परिवर्तनको नयाँ युग स्थापना गर्न लिएर जान्छ, यसमा भरोसा गरेर मत दिनुहोस्। हामी जस्ता नयाँ युवाहरू अहिले नेपाली काङ्ग्रेसमा जोडिएका छौँ, उम्मेदवार दिएका छौँ र यी पक्कै हामीलाई यो देशको समुन्नति र हामीभन्दा नयाँ आउने पुस्ताको भविष्यको चिन्ता र चासो झन् धेरै छ र हामी त्यसका लागि इमान्दारपूर्वक काम गर्छौँ र देशमा समस्या मात्र होइन कि यो देशको प्रचुर मात्रामा रहेको सम्भावनालाई केलाउँदै अब हामी सम्भावनालाई खोजेर यो देशको विकास निर्माण र त्यो विकास सँगसँगै भएका समस्याहरूलाई चाहिँ समाधान गर्नेतर्फ जान्छौँ। आजसम्मको हाम्रो राजनीति यो देशको सम्भावना खोज्ने राजनीतिमा अगाडि बढ्नु, हाम्रो प्राकृतिक स्रोत साधनको हामीले उच्चतम प्रयोग गर्ने कुरामा हामी गएनौँ, त्यो कुरामा हामी नीति निर्माणमा हामी लागेनौँ। अबको फागुन 21 गतेको निर्वाचन पछाडिको सरकारको कामकाज समस्यामा अल्मलिने मात्र होइन कि सम्भावना, यो देशको सम्भावनाको खोजीका लागि चाहिँ अगाडि बढ्ने कुरामा कविर शर्माको उम्मेदवारी हो। म आफैले पेसाले पनि भूगर्भविद भएको कारणले गर्दा जति पनि उद्योग सञ्चालनदेखि जति पनि हाम्रो खनिज पदार्थहरूलाई चाहिँ उत्खनन गर्ने कुरादेखि जति पनि हाम्रो प्राकृतिक स्रोत तथा साधनलाई सदुपयोग गर्ने कुरामा नीति निर्माण तहमा सबै चिजमा चाहिँ म काम गर्न सक्ने एउटा युवा भएको कारणले गर्दाखेरि मैले यहाँको लोकल पोलिटिक्स, यहाँको चाहिँ स्थानीय राजनीतिलाई पनि नेतृत्व गर्ने र नेसनल लिडरसिपमा पनि आफूलाई चाहिँ एउटा चाहिँ प्रखर रूपमा चाहिँ म काम गर्न सक्ने भएको कारणले गर्दाखेरि मेरो उम्मेदवारी हो। आज सामान्य एउटा यो चाहिँ काठमाडौँ मेट्रोपोलिटन सिटीसँगै कागेश्वरी मनोहरा नगरपालिकासँगै शङ्खरापुर नगरपालिकासँग आजको दिनमा पनि खानेपानीदेखि यावत समस्याहरूको समस्या छ, जनताको रोजगारीको, नागरिकको रोजगारीको समस्या छ। यहाँको ती चिजका समस्याको समाधान सँगसँगै यसलाई व्यवस्थित सहर बनाउने र यहाँको नागरिकलाई एउटा उच्च जीवनस्तर बाँच्न सक्ने एउटा नागरिक बनाउने कुरामा कविर शर्माको उपस्थिति रहन्छ, कविर शर्माको सोच रहन्छ र यहाँको मानव स्रोत साधनलाई चाहिँ उच्चतम रूपमा विकास गर्दै शिक्षा र स्वास्थ्यको कुरामा कविर शर्मा सधैँ प्रतिबद्ध भएर राष्ट्रिय रूपमा र यो क्षेत्रको सबै स्थानीय तह, स्थानीय सरकार, प्रदेश र सङ्घ सबैलाई चाहिँ एउटा समन्वयकारी भूमिका लिएर गएर चाहिँ कविर शर्माको नेतृत्व अगाडि बढ्छ।
हुन्छ, यो विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय नेपाल। ल।